नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। हिमालयन बैंक लिमिटेडले एफपिओ निष्कासन गर्ने अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्ड सेवनले ब्याङ्कलाई एफपिओ जारी गर्नको लागि आज असार 22 गते अनुमति प्रदान गरेको हो। ब्याङ्कले अङ्कित मूल्य 100 रुपियाँमा 57 रुपियाँ प्रिमियम थप गरी प्रति किता 157 रुपियाँको दरले 1,45,23,23,000 रुपियाँ मूल्य बराबरको कुल 92,50,469 किता एफपिओ निष्कासन गर्नको लागि बोर्डबाट स्वीकृति पाएको हो। ब्याङ्कले निष्कासन गर्ने उक्त एफपिओ 10 किताको दरले 9,25,046 जनाले प्राप्त गर्न सक्नुहुनेछ। भने यस ब्याङ्कले निष्कासन गर्ने एफपिओमा 10 किता भर्नको लागि 1570 रुपियाँ तपाईँको ब्याङ्क खातामा भएको हुनुपर्नेछ, अन्यथा तपाईँको आवेदन रद्द हुनेछ। हाल यस ब्याङ्कको अन्तिम कारोबार मूल्य 222 रुपियाँ प्रति कितामा भएको छ। भने यस ब्याङ्कले निष्कासन गर्ने एफपिओ दुई चरणमा निष्कासन हुने छैन। ब्याङ्कले सम्पूर्ण सर्वसाधारणलाई एकै चरणमा एफपिओ निष्कासन गर्नेछ। त्यसकारणले सबैजनाले एकै चरणमा यस ब्याङ्कले निष्कासन गर्ने एफपिओ भर्नुपर्नेछ। अब केही दिनमा नै ब्याङ्कले एफपिओ निष्कासन मिति सार्वजनिक गर्नेछ। त्यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।